म शुद्ध तोरीको तेल दिँदैछु उहाँलाई है।
ल ल ल ल,
शुद्ध तोरीको तेल लिन आउनु
हजुर हजुर हो,
हजुर हो, शुद्ध
यहाँ शुद्ध पाइन्छ?
शुद्ध पाइन्छ, मेरो जानेमा शुद्ध पाइन्छ। अब कसको के विश्वास हुन्छ थाहा हुँदैन।
ए हाल्दै हुनुहुन्छ तपाईँ।
मैले चाहिँ राम्रो दिनुहुन्छ भन्ने विश्वास चाहिँ गरिरहेको छु।
कति वर्षदेखि यो तेल खानु?
म उहाँले यहाँ इस्टाब्लिस गरेको दिनदेखि नै आएको होइन,
एक वर्ष भयो कि मेसिन राखेको।
धमाधम तोरी पेलिँदैछ, तेल मजाले आइरहेछ।
फेरि
यहाँ तपाईँको रिजर्भ भयो,
यो चाहिँ रिजर्भ हजुरको त्यसमा रिजर्भ गरेर अनि त्यहाँबाट फिल्टर भएपछि मात्रै यसमा ल्याउनु मिल्छ क्या यो।
यो सबै शुद्ध तोरी।
अनि यो शुद्ध तोरी हो।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु। अब मैले आफ्नो हिसाबमा सन्तुष्ट छु।
अनि यसमा कुनै
यसरी जर्किन ल्याउँछु अनि 2-3 महिना चल्छ, फेरि ल्याउँछु, फेरि लान्छु। मेरो चाहिँ त्यही योभन्दा बरु बाहिर किनेर म पहिला मिल पनि चलाएको मान्छे हो, यही काम गरेको मान्छे हो।
फेरि उहाँ चाहिँ उहाँ फेरि आफू पनि पहिला मिलकै काम गर्ने मान्छे हो
नेपालको उत्पादनलाई के भन्नुहुन्छ? नेपालमा ठिक छ सामान?
नेपालको उत्पादन धेरै राम्रो छ। अब हामी चाहिँ के छौँ भने अब यो आफ्नो देशको उत्पादनलाई बढावा दिनेतर्फ ध्यान दिनुपर्छ सबैले, मेरो लाग्छ मलाई भनाइ। किनभने देशी उद्योगहरू फस्टायो भने हाम्रो चाहिँ देशकै उन्नति हुने हो, होइन र? यस्तो कुराहरू छ।
देशकै खाउँ, देशकै लगाउँ, देशमै रमाउँ भन्ने ल हेर्नुहोस् त, तेल
बिल्कुल हो नि त, देशको उद्योगलाई प्रोत्साहन दिनु हाम्रो कर्तव्य पनि हो।
जिम्मेवार नागरिकले देशकै बजार चलाउनुपर्छ भन्नेमा तपाईँ रोक्ने भनेपछि तेल यसरी मजाले शुद्ध आइरहेको।
बिल्कुल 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 बिल्कुल। शुद्ध
अनि तपाईँलाई के लाग्छ, यो मिसावट चाहिँ छैन होला यहाँ?
नै, मैले मिसावट पाएको छैन हो, मैले त खाएको छु, त्यही भएर म अरूलाई पनि भन्छु, जसले सोध्छ म यहाँ पठाउँछु।
आफै खानु भएको छ नि त त्यो शुद्धतामा 100% छ। 10 लिटर लाँदै हुन्छ के दाम, के रकममा लानु, कति रकम?
है, 10 किलो लानु। अब रकम त उहाँसँग मैले
होइन। रकम यस्तो हामीले 360 बेचिरहेको छ।
उहाँलाई
रेगुलर आइरहने कस्टमरलाई अब हामीले केही हेरफेर गरिन्छ।
के अनुसार गर्नुहुन्छ, उहाँले हिजो नै अस्ति नै भनेको थियो मलाई, बाटोमा भेट भएको थियो मेरो, भोलि पर्सि आउँछु है भनेको थियो, आउनु होला भनेको थियो। कुरा यति हो।
ए ल,
मेरो 5 लिटर भोलि पर्सि आज जान्छ फेरि, मेरो छोरीले पनि मागिरहेको थियो,
ए
उहाँको परिवार लगभग यता बस्ने काठमाडौँ बस्ने परिवार जतिले यहीँ मबाटै लाने हो क्या।
सबैले यहीँबाट
भनेपछि तपाईँको रेगुलर कस्टमर एकदम तपाईँप्रति राम्रो विचार पनि राख्नु।
मेरो रेगुलर उहाँले मलाई पहिला सुझाव दिनुभएको मान्छे नै हो। फेरि
ए
मैले सुझाव पनि दिएको, किनभने यो काम गरेको हुनाले तपाईँ यसरी गर्नुहोस् भनेर।
यो राख्ने बित्तिकै उहाँले सुझाव पनि दिनुभएको थियो मलाई।
कस्तो मजाले
ल
दामी 10 लिटर उतापट्टि चाहिँ पिना पनि बन्दैछ।
नै तेल राम्रो छ। हजुर हजुर, किन भन्नु,
सबै यहाँ देख्दा आँखै अगाडि देखेर लिन पाएँ भने चाहिँ विश्वास बढ्छ।
धेरै बढिया, त्यो त राम्रो नि, धेरै राम्रो।
यहाँ चाहिँ फेरि कस्तो भनेदेखि हजुरको कसैले म पेलेर लान्छु भनेर भन्नुहुन्छ भने बसाएर पेलेर पनि दिने हो क्या। फेरि यो हामीलाई यो कस्टमर आउनुहुन्छ बसेर म पेलेर लान्छु भन्नुभयो भने पेलेरै पनि दिने।
भनेपछि यसमा अहिले के छ, तपाईँहरूलाई अलिअलि नाफा त बस्छ नि, के छ अहिले यो?
तोरीको रेट बढेको कारणले गर्दा अहिले खासै नाफा चाहिँ छैन क्या तेलमा। फेरि तोरीको ब्यालेन्स
अब यस्तो हुन्छ, यो त फ्ल्याक्चुएट हुने कुरा होइन, रेटको त कुरा कस्तो हुन्छ भने कुनै बेला बढी नै आउँछ होइन, कुनै बेला अब त्यो व्यवसायी भए नाताले अब त्यो मैले उहाँलाई भनेकै कुरा हो।
तपाईँ पनि मिल व्यवसायी भएकोले यो
यो भाव यसमा फाइदा भन्ने चिज तुरन्तै लिएर सोचेर त हुँदै हुँदैन, यो दीर्घकालीन हो, चलाइरहनुपर्छ, कस्टमर बढ्दै जान्छ, फाइदा हुँदै जान्छ। पर युनिट 1 रुपियाँ आउँदै गर्दा 100जना आयो भने त 100 रुपियाँ आयो नि त।
यसलाई उता राख,
यो कुरा हो नि, एकजनाले किनेर एक लिटरले केही अर्थ आउँदैन।
यता यता होइन किन
हाम्रो कस्टमर बढ्नु पर्यो,
पिना अहिले हेलाएर लिएर त्यहाँबाट हिँडाएर लाने क्या उनीहरू।
हाम्रो विश्वास योमा क्वालिटीमा हुनु पर्यो, अनि चाहिँ कस्टमर बढ्ने भयो, त्यही हो कुरा
उहाँले त्यहाँ बिलिङ गर्नु।
हस् हस्।
है त। Thank you, ल thank you है।